साथीहरू, कक्षा 12 को नतिजा सार्वजनिक गर्नका लागि के कस्तो तयारीहरू भइरहेका छन् र नतिजा कहिले सार्वजनिक गर्छ भन्ने बारे चाहिँ एनइबी को लेटेस्ट अपडेट लिएर तपाईहरूमाझ भिडियोमा उपस्थित भएका छौँ। भिडियोलाई एउटा सानो लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले राष्ट्रिय परीक्षा बोर्ड अर्थात् एनइबीलाई कक्षा 12 को नतिजा छिटो प्रकाशन गर्नका लागि भने निर्देशन दिइसकेका छन्। अनुगमन गर्नका लागि सानो ठिमी स्थित राष्ट्रिय परीक्षा बोर्डमा पुगेका मन्त्री पौडेलले कक्षा 12 को नतिजा प्रकाशनमा ढिलाइ गरेको भन्दै उनले छिटो प्रकाशन गर्नका लागि पनि निर्देशन दिएका हुन्। साथै उनले विगतका जस्ता त्रुटिहरू, जति पनि पहिला भएका मिस्टेक्सहरू नदोहोऱ्याइकन, त्यस्ता त्रुटिहरू नगरिकन रिजल्ट पब्लिस गर्नका लागि पनि बोर्डलाई सुझाव दिएका छन्। यस्तै यता राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिजल्ट मङ्सिर दोस्रो साता अर्थात् मङ्सिर दोस्रो हप्ता सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका सदस्य सचिव समेत रहेका दुर्गा प्रसाद अर्यालले मङ्सिर 15 भित्रै नतिजा सार्वजनिक गर्ने तयारीका साथ काम भइरहेको पनि बताइरहेका छन्। त्यसै गरेर बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले परीक्षार्थीको उत्तर पुस्तिका परीक्षण गर्ने, लिस्टिङ गर्ने, त्यसै गरेर सम्परीक्षण अर्थात् रिइभ्यालुएसन गर्ने लगायतका कामहरू एकसाथ धमाधम रूपमा भइरहेको पनि बताएका छन् भने अहिले हामीले सबै कामहरू चाहिँ एकसाथ गरिरहेका छौँ, सक्दो छिटो नतिजा सार्वजनिक गर्नेछौँ भनेर चाहिँ उनले बताइरहेका छन्। त्यसै गरेर कोरोना महामारीका कारण दुई पटकसम्म स्थगित भएको कक्षा 12 को परीक्षा भदौ 30 गतेदेखि असोज 8 गतेसम्म सञ्चालन भएको कुरा तपाईहरू सम्पूर्णलाई जानकारी नै रहेको छ। बोर्डले देशभरका 4315 परीक्षा केन्द्रमा चाहिँ होम सेन्टर तोकेर चाहिँ परीक्षा सञ्चालन गरेको थियो र परीक्षा नियन्त्रण कार्यालयका अनुसार यो वर्ष करिब 3.75 लाख विद्यार्थीहरूले चाहिँ परीक्षामा सहभागी भएका थिए र 3.75 लाख विद्यार्थीहरू चाहिँ अब हुने नतिजाको चाहिँ पर्खाइमा रहिरहेका छन्। यस्तै गरेर शुक्रबार अनुगमनका क्रममा परीक्षा हुनुभन्दा अगाडि नै प्रश्नपत्रहरू बाहिरिने जस्ता गुनासोहरूप्रति चाहिँ संवेदनशील बनेर चाहिँ अगाडि बढ्नका लागि पनि कर्मचारीहरूलाई मन्त्री पौडेलले चाहिँ आग्रह गरिरहेका छन् भने त्यस्तै बोर्डमा भएका सम्पूर्ण समस्या र त्यसको समाधानका लागि उपायसहित मन्त्रालयमा आउनका लागि पनि मन्त्री पौडेलले सम्पूर्ण कर्मचारीहरूलाई निर्देशन पनि दिइसकेका छन्। साथीहरू, यो सबै कुराहरूलाई चाहिँ आधार मानेर भन्ने हो भने सबै काम सोचे अनुरूप भएको खण्डमा चाहिँ मङ्सिर 15 अगाडि नै तपाईहरूको हातमा रिजल्ट आउनेछ। अग्रिम शुभकामना। र जाँदा जाँदै भिडियोलाई एउटा सानो लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।